Again guys from the kitchen होइन। यसपालि चाहिँ के हुन्छ, एउटा अझै आएको मेसेज, आज गुरु पूर्णिमा हो and like I got already दुइटा मेसेज आइसक्यो, ह्याप्पी गुरु पूर्णिमा सर भनेर। अब हुन त म आफूलाई गुरु त्यतिको मान्दिनँ होइन, गुरु भनेको हल्का बिग वर्ड हो, तर अल the हाम्रो के भन्छ नर्सरीदेखिको सबै टिचर्सलाई ह्याप्पी गुरु पूर्णिमा होइन। अनि त्यो सँगै हाम्रो फर्स्ट गुरु भनेको त मम्मी भइहाल्यो। सो आज मम्मीलाई नि म भेट्न जान्छु। आजको ब्लग हल्का डिफ्रेन्ट हुन्छ, क्लास हुन्न, ए क्लास त हुन्छ, क्लास बाहेक नि कता कता के के हुन्छ, सो लास्टसम्म हेरौँ। फिलहाल चाहिँ अब दुध खाम, अन्डा आज नि भ्याइन्न जस्तो छ। सात कति पैँतालिस भइसक्यो, 8 बजे क्लास छ। अनि यो क्लासको नि एउटा अनौठो कुरा छ, 2 महिनादेखि यो क्लासको टपिक हाइपअप भइरहेछ। आज एबनर्मल प्युपेरियम छ होइन,
मैले नराखेर हो क्या?
2 महिनादेखि त्यो क्लास सरेको सरै सरेको सरै बल्ल आज हुन लाग्छ कि, त्यसको लागि होइन आज जानुपर्छ त्यो टपिक लिन।
अझ हुन्छ। तर अझ ठिक छैन, क्लासमा अहिले आउन्न भन्ने नि।
हो, त्यो त झ्याउ हुन्छ यार, म त्यही क्लासको लागि गइरहेको छु यस्तो रिक्स लिएर। गाइज it's 7:52 होइन, मैले अन्डा नि ल्याएँ खाइदिन्छु भनेर होइन। अनि म यहाँ भिडियो अपलोड गर्दैछु because म अब एकछिनमा हुन्न, थम्बनेल नै बनाउनु बाँकी छ। हिजो म कति फास्ट ब्लग एडिट गर्नु पऱ्यो, यति बिजी भएको छ। अब म सुई सुई खान्छु। गाइज मैले अब यसो 8 त बजिसक्यो, भिडियो अझै अपलोड हुँदैछ, सो यत्तिकै छोडेर जानुपर्ने भयो। कपाल सपाल नि मिलाएको छैन, कपाल काटेको कामै होइन, यो नि भ्याएन, केही भ्याउन्न। बाई बाई। अब क्लासमा भ्याउँछ कि क्लासमा छिर्न दिन्छ कि दिँदैन भन्ने कुरा हो।
हिजो त्यस्तो
Guys I'm not late, मतलब लेट छु तर यिनीहरू नि छ, त 5 मिनट 8 6 भइरहेछ।
खोलिहाल्यो।
ओए क्लास स्टार्ट भएको छैन, दौडेको कामै भएन यार। छ्या। गाइस अब हावा खाए मात्र हो, एसी छ, एसीमा हावा खाइन्छ। By the way teachers day होइन यो, यो गुरु पूर्णिमा हो, टिचर्स भनेको छुट्टै भयो होइन, गुरु पूर्णिमा भन्ने हो नि त्यसलाई। सराउनुहुन्न गाइस, let's see यो क्लास हुन्छ कि हुँदैन, मोस्ट हाइप अप क्लास।
आज मैले राखेको हुनुपर्ने हो खास।
बाई the way हामी ढिलो किन हुन्छौँ त्यसको रिजन अहिले डिस्क्लोज गरेको छैन मैले, एक दिन म डिस्क्लोज गर्छु किन यति ढिलो हुन्छौँ हामी जहिले। मेरो म्याथको स्टुडेन्टलाई थाहा छ।
म ढिलो उठेर हो यार। म चाहिँ
गाइज आज गुरु पूर्णिमाको दिन हाम्रो क्लास छैन, कसैको छैन, एकजनाको मात्र छ, रिउन। लाइभ गुरु ह्याप्पी गुरु पूर्णिमा रिउनले मात्र खान पाउने भयो आज।
फर्स्ट टाइम बढाउनु लागिरहेको छ। त्यही भएर मैले
अब मैले लिनुपर्ने त अब लिन भ्याउँदैन होइन, आज पोसिबलै छैन।
नाटक गरेर
ओ कसै छ त राति हुन्न। अब क्लास त यसो 3 बजेसम्म छ, तर सेड्युलमै पोसिबल सेड्युल भनेर आएको छ कि हेरि।
हामी त पढ्ने हो।
अब हेरौँ क्लास के हुन्छ।
3 बजीसम्म क्लासमा लगो।
गाइज म चाहिँ एउटा क्लास र पोस्टिङ गर्छु भनेको थिएँ, त कुरा कुरामा उता पुगेछु, खान पुगेछु।
पोस्टिङ गरेर आयो त हामी, पोस्टिङ गरेर आयो त।
अँ पोस्टिङ गएर आएको अरे क्लेम। अनि आज एउटा क्लास भयो, जे होस् 2 महिनादेखि हाइपअप भइरहेको सब्जेक्ट सक्यो, टपिक एबनर्मल प्युपेरियम, त्यसमा भावहरूको सब कुरा हुँदो रहेछ। अनि अचम्मको कुरा चाहिँ मलाई जे जे याद छ यसलाई नि त्यति मात्र याद छ। सँगै बसेको थियौँ, जति चाहिँ ध्यान दिएको सँगै दिएको नभए धेरै थियो क्या आज पढ्नुपर्ने। एन्ड बाई the way यो ट्रमा बिल्डिङ बन्ने उयो बोर्डमा लेखाअनुसार अगस्त 2026मा रेडी हुनुपर्ने रे होइन, एक महिनामा रेडी होला त। अहिलेको कन्डिसन यो छ, दिन रात काम चाहिँ भइरहेछ। जे होस् हामी इन्टर्नमा यहाँ छिर्छौँ, यहाँको बाटो नि राम्रो बन्छ। कति बजी आएको यो बाटो? ओके खाना के भन्छ खाएर गयो, फेरि खाएर आयो, 1 घन्टा पढेर। अब के भन्छ अब म काठमाडौँ जानुपर्ने हुन्छ because it's Spiderman time. अब अस्ति म 31st दिमागमा यो रिल्स सिल्सले गर्दा आएर उडेछ कि दिमागबाट, 30को पो नेपालमा आउने हो, सो बिहिबार आउने हो। अनि म टेन्सनमा भएँ कि 2 दिन शनिबार हेर्नु भनेको 2 दिन म मोबाइल सोबाइल केही चलाउन पाउन्न, स्पोइलर आउँछ भनेर। फेरि सोचेँ why not बिहिबार फर्स्ट डे फर्स्ट सो। अनि के भन्छ के चाहिँ प्याक भएछ राम्रो राम्रो सिट। 11 12मा त मैले हरेक 10 मिनटमा चेक गरी गरी बेस्ट सिट लिएर जान्थेँ फर्स्ट डे फर्स्ट सो। यसपालि चाहिँ उता प्याक भयो अनि वान सिनेमाजको मैले राम्रो सिट पाएको छु होइन, 6:30 बिहान मर्निङ सो। अब यस्तो स्पोइलर दिन्छ सबैलाई हेरेर आएपछि, सबैलाई भनिसकेको छु मेरो स्टोरी नहेर्नलाई। अनि के भन्छ आज दिनभरि चाहिँ मम्मी काठमाडौँमा हुनुहुन्छ, सो मम्मीसँग घुमिन्छ अनि त्यसपछि भोलि स्पाइडरम्यान हेरिन्छ। So let's go.
क्लासमा आज 8:25मा बल्ल सर आउनुभएको थियो। हतार गरेर मैले दुध खान बिर्साइरहेछु कि अलिकति। अब चिसो दुध नि राम्रो लाग्दैन। अब खाएर फ्रेस भएर जान्छ। And guys, I am ready होइन जानको लागि। म के गर्नमा टाइम गयो भन्दा उयो आजको लागि एउटा भिडियो मैले सेड्युल गर्दै बेलुकाको लागि। अनि त्यसपछि उयो 350 र 800 होइन 900। ओके, सो यो चाहिँ मेरो अफर है त। आज गुरु पूर्णिमा स्पेसल 10% अफ के म्याट र क्वाडमा। तर यो युट्युब भिडियो त पछि आउँछ, सो मैले यसो अनफेयर नहोस् भनेर यो भिडियो आएको नि 24 घन्टाभित्र जो जसले मलाई टेक्स्ट गर्छ उनीहरूलाई अफ है त। जो जसले जोइन गर्छ 10% off, so it's 900 and 350 है त क्वाड र म्याट क्लासको लागि। अब चाहिँ म धेरै ढिलो भइसकेँ, यो गर्दै बिजी लाइफ यार, केही भ्याउन्न। अब चाहिँ म काठमाडौँ जान्छु। अनि एउटा अझै कुरा मैले भनेको छैन, सो यो घडी लास्ट इयर दाइले ल्याइदिनु भएको थियो होइन अमेरिकाबाट। And guess what, this time मैले अस्ति भिडियो भनिसकेको थिएँ एप्पल वाच। अब मलाई थाहा छैन कस्तो कुन कलर के हो, मलाई केही थाहा छैन, मलाई चाहिएको पनि थिएन। त्यो बोनस एज अ बोनस मात्र पाइरहेको, मैले पर्दैन भनेको थिएँ, तर अब पाएपछि अब एक्साइटेड हेरौँ। यस्तो गर्मी छैन, म आधी बाटो बिना छाताको आएँ। अब यहीँ 2 मिनट हिँड्नु छ, 1 मिनट हिँड्नु छ, तैँले छाता निकाल्नु पऱ्यो कि। अनि यो छाता फेरि मेरो हराएको थियो, अनि मैले नयाँ किनेको थिएँ अस्ति। मैले त्यो छाता मम्मीकोमा छोडेँ, अनि त्यसपछि यो छाता पायो। अब आज गएर म एक्सचेन्ज गरेर आउँछु। मम्मी फेरि घर जानुहुन्छ नि त, मलाई नयाँ छाता भयो भने। त्यो ठुलो छ कि यो धेरै सानो छ। यहाँ केटाहरू नि बस्नुपर्छ बेला बेला, कसैले छाता ल्याउन्न, हुन त मैले आफै ल्याउन्न।
त्यसपछि टक्क स्पाइडर नोयर हेर्दा हेर्दै म काठमाडौँतिर लागेँ होइन। अनि टक्क त्यहाँ पुगेर त्यसपछि मम्मीलाई भेटियो। अनि त्यसपछि चाहिँ as you know my mother is a beautician, so हाम्रो पार्लरको लागि पार्लरसँगै लाइक कस्मेटिक आइटम पनि बेचिन्छ नि त। अनि त्यसको लागि मम्मीले उयो होलसेलमा किन्न लानु भएको रहेछ सबै कुरा। अनि म चाहिँ बसेँ होइन। अनि त्यहाँदेखि चिया नि अफर गऱ्यो, सो चिया नि खाइयो। बसेको बसै बसेको बसै, अरू केही कामै थिएन। एन्ड then मैले आज लेक्चर लिन पाउन्न भनेर एउटा रेकर्डेड लेक्चर अपलोड गर्छु भनेर त्यहीँ बसेर म एडिट गर्न थालेँ। एन्ड then edit गरेर त्यो अपलोड गरियो। त्यसपछि फेरि अर्को पसलमा गएँ, त्यहाँ नि अब यति घुमेको घुमेँ। अनि त्यहाँ नि फेरि हामीलाई लस्सी दियो खानालाई होइन। जे होस् होलसेलमा किन्दा फ्रीमा खानालाई दिने रहेछ। एन्ड then त्यसपछि उयो मम्मीले औँठी हेर्नुभयो, अनि एउटा मेरो लागि।
एन्ड गाइज 8 बजिसक्यो मेरो म्याथ क्लासको टाइम, तर I am here. आज म्याथ क्लास त्यसैले हुँदैन है हाम्रो म्याथको स्टुडेन्टहरू। अब it's just 10 hours Spiderman हेर्न, 10 आवर्स टु गो, 10 घन्टापछि स्पाइडरम्यान, अनि त्यसपछि स्पोइलर दिन्छ। अनि लगातार भोलि 4 बजेसम्म क्लास छ, क्लास नि जाने प्लानमा छु म। हेरौँ भ्याउँछ भ्याउँदैन, यहाँबाट धुलीखेल।
एन्ड गाइज त्यसपछि मैले टक्क आइप्याड खोल्दा it's just 29 जुलाई है, मुभी 30 जुलाईको रिलिज हुन्छ। त स्पाइडरम्यान ब्रान्ड न्यू डे त्यहाँ आइसकेको छ, लाइक ठ्याक्कै सब मुभीकै सिन रहेछ है, पुरै मुभी आइसकेको थियो होइन। म चाहिँ अब मार्भलको मुभी हेर्नु अघि यसो होमवर्क गर्नु पऱ्यो भनेर के के मुभी हेरौँ भनेर यसो सुई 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 मुभी हेर्छु भनेको आइसकेको रहेछ। त्यसपछि यसो नो वे होमको सिन हेरेर हल्का इमोसनल भयो। अनि अरू अरू जिङ्ग्रेको नि धेरै क्लिपहरू हेरेँ, त्यो हुन्छ थाहा नै थियो। एन्ड त्यसपछि
एन्ड गाइस सुत्यो उठेर रामायणको ट्रेलर आयो। And now it's time for brand new day. हिजो राति सबै होमवर्क गरिसकेँ मैले, I mean film हेर्ने होमवर्क गरिसकेँ, के के हेर्नु भन्ने सुई सुई हेर्दै गएको। अब फिल्म सुत्या छैन।
But the truth is, MJ, that I love you. And I hope that deep down something inside of you remembers that you love me too.
खै यार किन रोक्यो? चाहियो चाहियो पोस्ट क्रेडिट चाहियो।
डाइरेक्टली पोस्ट लिएर गयो क्या हो?
ए नाइसै हो, तर वेट गर्नु भएन। Okay and guys end of Spiderman तपाईँकै लागि। एन्ड गाइज अब धुलीखेलतिर 10 बज्न लागिसक्यो, 12 बजे क्लास छ मेरो, 12 टु 1, अनि त्यसपछि 4 बजेसम्म क्लास छ। एन्ड then history लिनु छ। गाइज 12 बजेको क्लास नभए होला, बसै आउन्न यार, मयुर पनि आउन्न, महानगर पनि आउन्न, 20 मिनट भइसक्यो। Guys in case you wondering ऋतिकले time manage कसरी गर्छ, सो मेरो क्यालकुलेसन जहिले मिल्या हुन्छ कि। प्लान के थियो भन्दा हिजो राति, हिजो बेलुका सब क्लास गरेपछि काठमाडौँ जाने, बिहानको सो हेर्ने, अनि लास्ट दिन इन पोस्टिङ हुनाले एक दिन अगाडि पोस्टिङ हुँदैन भनेर म स्योर थिएँ।
अनि ठ्याक्कै 12 बजी यहाँ पुगेर क्लास जान्छु। It's 11:40 र म यहाँ आइसकेको छु। केटाहरूको पोस्टिङ सोस्टिङ केही भएको छैन, हिस्ट्री पनि लिएको छैन पोस्टिङको लागि, यतिकै बसिरहेछन्। म जान्छु, जोइन गर्छु अनि प्रोपर क्लास हुन्छ। अब हल्का चेन्जेस चाहिँ मम्मी हिजो फ्री हुनुहुन्थ्यो, त्यसैले अब हल्का टाइम स्पेन्ड गर्ने भनेर क्लास छोड्नु पऱ्यो। अब सो त्यसलाई काउन्ट नगरौँ, नभए चाहिँ भोलि बेलुका गएको एउटा क्लास नि केही नि छुट्दैन थियो, फिल्म हेरेर नि भ्याइन्थ्यो। अब 12 बजे म त्यहाँ जान्छु, चार्ज चार्ज केही छैन। यसो म एप्पल वाच अब देखाउँछु है त, ब्यागमै थियो, मैले देखाइनँ बाटोमा चाहिँ। एन्ड बाई the way स्पाइडरम्यानको review दिनुपर्दा कस्तो त्यो मनमा केही अधुरो अधुरो भइरहेको छ कि, त्यसले गर्दा स्पोइलर चाहिँ खासै केही नै थिएन। हल्क आउँछ थाहा थियो, पनिसर थाहा थियो, के भन्छ स्याडी सिंह नै जिन ग्रे हो नि थाहा थियो, त्यही भिलेन नै हो थाहा थियो। अझै त्योभन्दा ठुलो भिलेन हुन्छ होला कि कोही भनेर एक्सपेक्टेसन थियो, तर रहेनछ, झन् एक्सपेक्टेसन झ्याउ भयो। स्पोइलर केही थिएन, नर्मल फिल्म थियो। त हाम्रो फ्रेन्डली नेबरहुड अनि डुम्सडे होइन, ठुलो कुरा होइन, त्यसैले राम्रो थियो फिल्म। तर अधुरो अधुरो छोड्यो। अब यो अधुरोपन पुरा गर्नलाई यो ट्रायोलोजीको सेकेन्ड पार्ट 3 वर्षपछि आउँछ, इन्टर्नसिप बेला हुन्छ होला। जे नि अब एमबिबिएस डक्टर आएपछि हो जस्तो छ, डक्टर ऋतिकले हेर्छ। अर्को वर्ल्ड कप, अर्को स्पाइडरम्यान मुभी। अब क्लास जाउँ। So this is it, Apple watch. अब एकछिन चार्ज होस्, टाइम छैन मसँग, अहिले खोले नि छैन मैले, अहिले खोल्छु। गाइस सेटअप हुँदैछ है त मेरो एप्पल वाच। मलाई केही थाहा छैन के के फिचर हो, के के चलाउने हो, केही थाहा छैन। ओके गाइस, सो एप्पल watch हल्का अपडेट हुन टाइम लाग्ने रहेछ। सो अहिलेको लागि यही घडी लगाएर जाऊँ। अनि रजिस्टर राख्नुपर्छ because history लिन सकिन्छ होला। अनि के भन्छ उयो एप्रोन नि राख्नु पऱ्यो। अब इट्स 12 बजिसक्यो, सर I think 10 minute ढिलो आउनुहुन्छ कि, सो म जान्छु, भ्यायो भने भ्यायो, नभए खै फेरि अर्को पिरियड छ, 3 पिरियड छ अहिले, जानु पऱ्यो। गाइज दुईवटा पिरियड सक्यो, जस प्रक्सी लाउन नमिल्ने रहेछ, म एटेन्डेन्स आफ्नो आफै गरेँ, ठ्याक्कै क्लासमा टाइममा भ्याएँ। यति हो टाइम म्यानेजमेन्ट आउनुपर्छ मान्छेलाई, डक्टर भएपछि झन् फ्युचर डक्टर। गाइज यहाँ के हुन लागेको रहेछ होइन, we don't know. अनि आज हिस्ट्री अहिलेसम्म बेड बाँडेको छैन, म नआएर होला, नभए अघि नै लिन्थ्यो होला सबैले। म यहाँ हिजो बल्ल मेसेज पाएको कि इन्ट्रेस्टिङ हिस्ट्री दिउँसै हुन्छ कि भनेर रिउन भन्दा थियो, अनि भएन जे होस्, नभए म एक्लै बेलुका लिन जानु पर्थ्यो। अब बल्ल बेड लिन गइरहेछौँ। गाइज अब बेडको लागि लियो, 1 घन्टा त माथि नै गयो त हाम्रो। अब एउटा क्लास छ, त्यसपछि फेरि बेड के भन्छ हिस्ट्री लिनु छ। History by the way bed side हुने रहेछ हिस्ट्री, हल्का गाह्रो छ। गाइज हिस्ट्री सक्यो, ए हिस्ट्री क्लास सक्यो, अब चाहिँ हिस्ट्री लिन गइरहेछौँ 4 बजे। आजको दिन यत्तिकै गयो, तर वर्थ it दिन हो।
आज त हेक्टिक भयो यार।
कता कता के के गरेर नि भाइ, एउटा सुत्न पाएको छैन आफ्नो ठाउँमा छ 2 दिनदेखि।
8 बजीबाट 8 बजीबाट 5 बजीसम्म यार।
अब भोलि बेलुका सुतिन्छ।
हँ? एलसी?
अँ?
5 बजीबाट एक सरी 8 बजीबाट 5 बजीसम्म कि हेक्टिक भयो आजको दिन।
अँ। मेरो त त्यहाँ 6:30देखि 5, 5:30मा उठ्नु पऱ्यो।
हो।
गाइज अब हिस्ट्री लिन जानु पऱ्यो। हिस्ट्री फिफ्थ सेमेस्टरको लास्ट हिस्ट्री है त आज। म र अभिनव। गाइज अगाडिबाट सफा हुँदैछ, पछाडिबाट जानु पर्ला जस्तो छ।
यो पछाडि त होइन,
यताबाट मिल्दैन जस्तो लाग्यो, हामी आधी पुगेर आएको।
झ्यालबाट गयो मात्र।
गाइज 15 मिनट भइसक्यो, अगाडिको बाटो सफा भइरहेछ, पछाडिको बाटो हामीले थाहा नै छैन कहाँबाट जान्छ भनेर। आफ्नै हस्पिटल केही थाहा छैन।
दालबहादुर हो दालबहादुर। के फोटो हो कि भिडियो हो?
भिडियो स्पाइडरम्यानको स्पोइलर दिउँ।
यस्ता हान्छ त्यो मैले त्यो बिहानको त्यो स्टोरी पनि नहेरिकन यसरी गएको।
मलाई त्यो
होइन त केही फरक पर्दैन कि, स्पोइलर छैन खासै।
तिमीले कसले भने त्यसले स्पोइल हान्छ? तर मैले यो।
हिस्ट्री लिएँ होइन, अब के कस्तो हिस्ट्री रहेछ, हल्का खत्रै रहेछ। अब जे होला होला, भोलि लास्ट डे हो, लास्ट डे लास्ट पोस्टिङ हो फिफ्थ सेमेस्टर। क्लास चाहिँ हल्का पिरियडहरू बाँकी छ, त्यो पछि पछि हुन्छ होला। तर पोस्टिङ चाहिँ लास्ट हो। अब म कन्टिन्यू गर्दिनँ, यो टाउको दुखिरहेको छ। अब भोलिको भ्लगहरू गरौँला, आजको लागि यति नै।